नमस्कार दर्शकबिनहरू, म युवराज कोहली, युवराज कोहली युट्युब च्यानलमा तपाईहरुलाई स्वागत छ। दर्शकबिनहरू, आज म नेपाली व्याकरणको बारेमा केही बताउन गइरहेको छु, कृपया ध्यान दिएर हेर्नुहोला। र नेपाली व्याकरण त्यति अप्ठ्यारो पनि छैन दर्शकबिनहरू, तपाईहरुलाई म देखाउन चाहन्छु। नेपाली व्याकरण त्यति अप्ठ्यारो नै छैन, तपाईहरु राम्रो ध्यान दिएर हेर्नुहोला यो टपिक नेपाली व्याकरण। नेपाली व्याकरण त्यति हामीले जति सोचेछौँ त्यति गाह्रो नै छैन। म तपाईहरुलाई आज यहाँ नेपाली व्याकरणको भूतकाल, वर्तमानकाल र भविष्यकालका बारेमा बताउन गइरहेको छु। र तपाईहरुलाई आज प्रश्न नम्बर कालबाट नै सुरु गरौँ। काल कति किसिमका हुन्छन् र काल भनेको के हो र कुन कुन काल भनेर हामीले त्यसको बारेमा बताउँदैछु। दर्शकबिनहरू राम्रो एकदम ध्यान दिएर पढ्नुहोला। काल भनेको कुनै पनि घटना वा समयको अवधिलाई जनाउँछ। काल भनेको वास्तविक समयको अवधिलाई नै जनाउँछ दर्शकबिनहरू। र काल कति किसिमका छन् त? काल तीन किसिमका छन्। के के काल भन्दा भूतकाल देख्न सक्नुहुन्छ, भूतकाल, वर्तमानकाल, भविष्यकाल। जस्तै उदाहरणका लागि म तपाईहरुलाई यहाँ देखाउन चाहन्छु भूतकाल। भूतकाल दर्शकबिनहरू हेर्न सक्नुहुन्छ। भूतकालमा राम घर गयो, राम घर गयो। दर्शकबिनहरू, म तपाईलाई भूतकाल भनेको के हो त्यसको बारेमा स्पष्ट गराइहालौँ पहिला, त्यसपछि म सुरु गर्छु। भूतकाल भनेको हाम्रो बितेको समय, बितिसकेको समय, जस्तै कि हामी हिजो रामले भात खायो, हिजो खाइसक्यो, अघि खाइसक्यो भन्नाले जो समय हाम्रो बित्छ नि त्यसलाई नै हामी भूतकाल भन्छौँ। र भूतकालका वाक्य मैले तीनवटा वाक्य बनाएको छु रामको नामबाट, हेर्न सक्नुहुन्छ। राम घर गयो, रामले भात खायो, रामले खेल खेल्यो। दर्शकबिनहरू तपाईहरु हेर्न सक्नुहुन्छ क्रियापदमा तपाईहरुलाई यो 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 लागेको देख्न सक्नुहुन्छ। र यो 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 लास्ट यो लाग्ने बित्तिकै यो भूत हो भन्ने कुरा, भूतकाल हो भन्ने कुरामा ध्यान दिनुहोला। अधिकांश भूतकालमा यो नै लाग्छ लास्ट यो। अनि त्यस्तै वर्तमानको कुरा, वर्तमान कालको कुरा गर्छु म तपाईलाई। वर्तमान काल भनेको दर्शकबिनहरू जो अहिले हामी गर्दैछु, जे अहिले हामी गर्दैछु त्यसलाई नै वर्तमान काल, हालको समयलाई चाहिँ वर्तमान काल भनिन्छ। र वर्तमान कालका पनि इक्जाम्पल छ, उदाहरण तपाईहरु देख्न सक्नुहुन्छ। राम घर जान्छ, गएको छैन तर जान्छ अहिले। राम भात खान्छ, भात खाएको छैन खान्छ अहिले। रामले खेल खेल्छ, रामले खेल खेलेको पनि छैन, खेल्ने पनि छैन र खेल्छ अहिले। यो चाहिँ वर्तमान भयो। अब त्यस्तै गरी म तपाईहरुलाई भविष्यकालको बारेमा बताउँछु। भविष्यकालको बारेमा भन्दाखेरि दर्शकबिनहरू, भविष्यकाल भनेको हामीले आउने, पछि आउने काललाई नै, पछि आउने समयलाई नै भविष्यकाल भनिन्छ। तपाईहरुलाई मैले सुरुमा भने समयको अवधि नै काल भनेर, त्यसैले भविष्यकाल भनेको आउने समयलाई नै भविष्यकाल भनिन्छ। र भविष्यकाल देख्न सक्नुहुन्छ इक्जाम्पल, मैले त्यही रामबाट बनाएको छु वाक्यहरू। राम घर जानेछ, रामले भात खानेछ, राम खेल खेल्नेछ भन्नाले लास्ट यो क्रियामूलको वहाँनिर देख्न सक्नुहुन्छ, क्रियापदको वहाँनिर जाने छ, ने छ, ने छ। जस्तै राम भात खानेछ, राम घर जानेछ, राम किताब पढ्नेछ, राम खेल खेल्नेछ। हेर्न सक्नुहुन्छ भविष्यकाल। र दर्शकबिनहरू, तपाईहरुले नेपाली व्याकरणका लागि त्यति अप्ठ्यारो मान्नुपर्ने छैन। त यदि तपाईले अझै पनि बुझेन भने कमेन्ट गर्न सक्नुहुन्छ, आफ्ना प्रतिक्रियाहरू दिन सक्नुहुन्छ। नेपाली व्याकरण सम्बन्धी जुनसुकै क्वेसन पनि तपाईहरु दिन सक्नुहुन्छ र कमेन्ट बक्समा लेखेर दिन सक्नुहुन्छ। म त्यसलाई सोल्भ गरेर हजुरहरूको सामु ल्याउनेछु। र दर्शकबिनहरू, अब म अर्कोचोटि चाहिँ नेपाली व्याकरणको पक्षका बारेमा, काल र पक्षका बारेमा अझै स्पष्ट हुने गरी यसका पक्षहरूका बारेमा बताउनेछु। र दर्शकबिनहरू, यस भिडियोलाई चाहिँ लाइक, सेयर, कमेन्ट गरिदिनु होला भन्ने अनुरोध गर्दछु। र मलाई लाग्छ कि तपाईहरुले केही न केही त बुझ्नुभयो होला। यदि पक्कैमा पनि बुझ्नु भएको छैन भने दर्शकबिनहरू प्लिज कमेन्ट गर्न नभुलिनु होला, कमेन्ट गरिदिनु होला प्लिज। दर्शकबिनहरू कमेन्ट गर्न नभुलिनु होला। दर्शकबिनहरू, तपाईहरुको माझ म यस्ता यस्ता भिडियो ल्याउँछु र सब्सक्राइब गर्न नबिर्सिनु होला हाम्रो च्यानललाई। र यस्ता यस्ता भिडियोहरू हेर्नको लागि बेल आइकन पनि दबाइदिनु होला भन्ने विनम्र अनुरोध गर्दछु। अहिलेको लागि छुट्टिन्छौँ। धन्यवाद दर्शकबिनहरू।